तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
यो संसारमा धेरै प्रकारका मानिसहरू हुन्छन्। भनिन्छ मनुष्यभित्र दुई प्रकारका मानिस हुन्छन्, पुरुष र महिला। तिनीहरूमा यस्तो मान्छे पनि हुन्छन् जुन हामीभन्दा केही फरक हुने गर्छन्, जसलाई हामी ट्रान्सजेन्डर अर्थात् तेस्रो लिङ्गी भनेर भन्छौँ। वास्तवमा ट्रान्सजेन्डरलाई पुरुष र महिलाको क्याटेगोरीमा समावेश गर्न सकिँदैन। यस प्रकारका मानिसहरूमा महिला र पुरुषको दुवै गुण समावेश हुन्छ। यस्ता मानिस बाहिरबाट पुरुष देखिन्छन् तर भित्री रूपमा महिलाको गुण हुन्छ। यस्तै बाहिरबाट महिला जस्तो देखिए पनि भित्री रूपमा पुरुषको गुण र अर्ग्यान्स हुन्छ। कुनै पनि बच्चा कसरी बन्छ त ट्रान्सजेन्डर? डाक्टरहरूका अनुसार प्रेग्नेन्सीको पहिलो 3 महिनाको अवधिमा शिशुको लिङ्ग बन्ने गर्छ। शिशुको लिङ्गको निर्धारण प्रोसेस अवधिमा यदि कुनै प्रकारको चोट, टक्सिक खानपान, हार्मोनलको समस्याले गर्दा शिशु महिला या पुरुष बन्ने भन्दा पनि दुवैको गुण वा अर्ग्यान्स हुन जान्छ। त्यसैले प्रेग्नेन्सीको 3 महिनामा महिलाहरूले विशेष ध्यान दिनु जरुरी छ। के कारणले शिशुहरू तेस्रो लिङ्गी बन्छन् त? यस विषयमा चर्चा गर्न जाँदैछौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला, जसले गर्दा यस्तो जानकारी अरू साथीहरूले पनि पाउन सक्नुहुन्छ। रुगा खोकी र ज्वरो। प्रेग्नेन्सीको 3 महिनामा यदि गर्भवती महिलालाई रुगा खोकी ज्वरो आइरहेको छ र यदि उसले कुनै हेभी मेडिसिन खाएमा यस्तो समस्या हुन्छ। प्रेग्नेन्सीमा महिलाले यदि कुनै प्रकारको औषधि खाएको खण्डमा जसले गर्दा शिशुलाई नोक्सान हुन सक्छ। टक्सिक फुड। यदि प्रेग्नेन्सीको समयमा गर्भवती महिलाले टक्सिक फुड जस्तै केमिकल्ली टक्सिडेड वा पेस्टिसाइड फ्रुट भेजिटेबल खाएमा पनि यो समस्या हुन सक्छ। दुर्घटना वा रोगी। प्रेग्नेन्सीको पहिलो 3 महिनामा कुनै प्रकारको दुर्घटना वा रोगी भएमा शिशुको अर्ग्यान्सलाई नोक्सान हुन सक्छ। जेनेटिक डिसअर्डर। 10 देखि 15% जेनेटिक डिसअर्डरको कारणले पनि शिशुमा लिङ्गको निर्धारणमा असर पर्न जान्छ। गर्भपतनको औषधि। यदि गर्भवती महिलाले डाक्टरको सल्लाह बिना नै आफैले गर्भपतनको औषधिको रूपमा घरेलु औषधि प्रयोग गरेको खण्डमा पनि तेस्रो लिङ्गी बच्चा जन्मन सक्छ।